एउटा धार्मिक क्षेत्रको दिग्गज व्यक्ति हुनुहुन्छ, यो देशमा धर्मनिरपेक्षता छ, के भन्नुहुन्छ यस विषयमा?
हजुर हजुर हजुर। धर्मनिरपेक्ष र सापेक्ष भन्दाखेरि निरपेक्ष सापेक्षमा गर्दाखेरि चाहिँ हामी एउटा भनौँ न अहिले हाम्रो एउटा पहिचान पनि भएकोले हामी धर्म सापेक्ष, सनातन धर्म सापेक्षमा बसिरहेको र अरू कुनै पनि धर्मावलम्बीहरूले चाहिँ हामीलाई भनौँ न अहिलेको अवस्थामा चाहिँ अरू भनौँ न अरू सम्प्रदायहरूले चाहिँ हामीलाई अलिकति हाम्रो यहाँको हाम्रो धर्ममाथि चाहिँ अलिकति उ भइरहेको छ। त्यसको लागि हामी चाहिँ धर्म सापेक्षकोलाई नै लानुपर्छ जस्तो लाग्छ।
अस्ति चाहिँ मधेसमा वीरगञ्जमा हिन्दू भगाऊ देश जोगाऊ भन्ने एउटा नारा घन्केको त यहाँले सुन्नुभयो होला, यस विषयमा यहाँको केही प्रतिक्रिया छ?
हामीले यो अवस्थामा हामीले सचेत भएर एउटा एक धर्म अर्को धर्मलाई उ गरेर होइन कि हामी चाहिँ भनौँ न सबै मिलेर बसेको समाजमा अहिले हामीले यो अवस्थाबाट माथि उठाउनलाई सनातनको एउटा छाता मुनि भएर बस्नुपर्छ। यो यसरी झगडा गरेर हाम्रो त एउटा शान्ति क्षेत्र हो नि त नेपाल। हजुर, त्यसलाई चाहिँ अलिकति अहिले उचालिने उ गर्ने अवस्था चाहिँ होइन होला।
सर, एउटा धार्मिक क्षेत्रको दिग्गज व्यक्ति हुनुहुन्छ, यो देशमा धर्मनिरपेक्षता छ, के भन्नुहुन्छ यस विषयमा?
हजुर हजुर हजुर। धर्मनिरपेक्ष र सापेक्ष भन्दाखेरि निरपेक्ष सापेक्षमा गर्दाखेरि चाहिँ हामी एउटा भनौँ न अहिले हाम्रो एउटा पहिचान पनि भएकोले हामी धर्म सापेक्ष, सनातन धर्म सापेक्षमा बसिरहेको र अरू कुनै पनि धर्मावलम्बीहरूले चाहिँ हामीलाई भनौँ न अहिलेको अवस्थामा चाहिँ अरू भनौँ न अरू सम्प्रदायहरूले चाहिँ हामीलाई अलिकति हाम्रो यहाँको हाम्रो धर्ममाथि चाहिँ अलिकति उ भइरहेको छ। त्यसको लागि हामी चाहिँ धर्म सापेक्षकोलाई नै लानुपर्छ जस्तो लाग्छ।
अस्ति चाहिँ मधेसमा वीरगञ्जमा हिन्दू भगाऊ देश जोगाऊ भन्ने एउटा नारा घन्केको त यहाँले सुन्नुभयो होला, यस विषयमा यहाँको केही प्रतिक्रिया छ?
हामीले यो अवस्थामा हामीले सचेत भएर एउटा एक धर्म अर्को धर्मलाई उ गरेर होइन कि हामी चाहिँ भनौँ न सबै मिलेर बसेको समाजमा अहिले हामीले यो अवस्थाबाट माथि उठाउनलाई सनातनको एउटा छाता मुनि भएर बस्नुपर्छ। यो यसरी झगडा गरेर हाम्रो त एउटा शान्ति क्षेत्र हो नि त नेपाल। हजुर, त्यसलाई चाहिँ अलिकति अहिले उचालिने उ गर्ने अवस्था चाहिँ होइन होला।